हेलो अनि welcome to football टकमा। It is a long gap, I was absent किनभने म मनाङतिर गएको थिएँ र यो 10 दिनको ग्यापमा चाहिँ धेरै कुरा चेन्जेस भएको छ। प्रिमियर लिगमा धेरै उथलपुथलै भएको छ। एन्जो मारेस्का स्याक भएको छ र आर्सनलको Gabriel Magalhaes back to the team. And as मैले पहिल्यैदेखि भनिरहेको थिएँ कि Gabriel Magalhaes is a leader for Arsenal. After his return, Arsenal is back to its best. They are in a good shape and they are back to their winning mentality form. Gabriel Magalhaes आउने बित्तिकै नै गेममा धेरै चेन्जेस भएको छ। एस्टन भिल्लालाई सजिलै 4-1ले जितेको छ आर्सनलले। जब आर्सनल भिल्ला पार्कमा गएर खेल्दाखेरि लास्ट डाइङ मिनटमा 2-1ले हार्न पुगेको थियो, त्यो बेला चाहिँ एकदमै मेरो पनि, म आफैलाई नै एकदमै चित्त दुखेको थियो, मलाई एकदमै रुनु जस्तो भएको थियो भने आर्सनलको टिम, आर्सनलको प्लेयरहरूलाई पनि त्यस्तै भएको होला सायद। एकदमै they are devastated after they concede a goal in a dying minute. अनि मलाई थाहा थियो कि Arsenal will take a revenge, Arsenal will wait for Villa at Emirates भनेर थाहा थियो र नभन्दै त्यस्तै भयो। एस्टन भिल्लालाई केही चान्सै दिएन आर्सनलले र आर्सनलले सजिलै एस्टन भिल्लालाई 4-1ले जित्यो। There was many drama. Emi मार्टिनेजको त्यो स्ट्रेचिङ वार्मअप टनेलमा त्यो हास्यात्मक एउटा दृश्य थियो भने, अनि गेम सकेपछि चाहिँ फ्यानहरूले उसलाई मक गरेको, ऊ रिसाएको, त्यो चाहिँ हेर्न लायकै थियो। बट जे होस्, आर्सनलले आफ्नो रिभेन्ज लिएको छ एस्टन भिल्लालाई। एस्टन भिल्लाले जहिले आर्सनललाई यो गेम क्रुसियल मोमेन्टमा हराइदिएर चाहिँ आर्सनलको दुईवटा टाइटल चाहिँ मिस भएको थियो र इम्रेले मिकेल आर्टेटालाई गेमको इन्डपछि चाहिँ हात नमिलाइकनै हिँडिदिएको थियो। नर्मली चाहिँ कोचेसहरूले after ending the game they shake their hand, but in this case Imre चाहिँ खुरुखुरु टनेलभित्र छिरेको थियो। धेरै कुरा, धेरै क्लाइमेक्स, धेरै कुरा चाहिँ हास्यात्मक थियो, तर जे होस् आर्सनलले जितेको छ एस्टन भिल्लालाई। Before the Aston Villa game against Brighton, त्यो बेला चाहिँ आर्सनलको पर्फर्मेन्स चाहिँ त्यति राम्रो थिएन। इभर्टनको गेममा पनि त्यति राम्रो थिएन। एउटा गोल लिडले गेम जितिरहेको थियो र हेर्दाखेरि नै डर लाग्ने, फेरि गोल खान्छ कि गोल खान्छ कि भन्ने थियो। अब ग्याब्रियल म्याङ्गलेस ब्याक भएपछि चाहिँ अब त्यो डर चाहिँ हराएर गएको जस्तो फिल भयो, किनभने यो बर्नमाउथको गेममा पनि त्यस्तै भयो। आर्सनलले सजिलै गोल कन्सिड गरेर पनि कमब्याक गरेर 3-1को लिड लिएको थियो, तर लास्ट मोमेन्टमा 80 मिनटमा चाहिँ बर्नमाउथको एउटा प्लेयरले चाहिँ दामी गोल गरिदिएको थियो। बट आर्सनल कन्ट्रोल र टेम्पो, अनि बर्नमाउथको गेममा पनि आर्सनलले चाहिँ कन्भिन्सिङ विन गरेको थियो at Bournemouth. It was 3-2 win, किनभने लास्ट इयर बर्नमाउथले आर्सनललाई 2-0ले हराइदिएको थियो उनीहरूको होम ग्राउन्डमा भने योपालि चाहिँ त्यस्तो भएन र आर्सनलले कन्भिन्सिङ विन थियो र आर्सनलको फर्म ब्याक भएको छ। आर्सनलको सबै प्लेयर इन्जुरीबाट फर्केको छ भने यता म्यान सिटीको चाहिँ दशा सुरु भएको हो कि जस्तो लाग्यो, किनभने म्यान सिटीले सन्डरल्यान्डसँग पनि ड्र खेलेको थियो 0-0। तर सन्डरल्यान्डको गेममा चाहिँ म यो स्टेडियम अफ लाइटमा चाहिँ म्यान सिटीले जित्छ भन्ने मलाई पनि लागेको थिएन, किनभने Sunderland is very good in their home ground. अनि त्यही कारणले होला सन्डरल्यान्डको डिफेन्स पनि एकदम राम्रो छ र म्यान सिटीले गोल पनि गर्न सकेन र 0-0मा इन्ड भएको थियो। त्यसपछि चाहिँ यता चेल्सीको गेम, चेल्सीले चाहिँ एन्जो मरेस्कालाई स्याक गरेको थियो म्यान सिटीको गेम सुरु हुनु एक दिन कि दुई दिन अगाडि। अनि एक्सपेक्टेसन चाहिँ के थियो भन्दाखेरि अब म्यान सिटी एतिहाद स्टेडियममा अब चेल्सीले ढोबी खाने भयो भन्ने जस्तो थियो, तर त्यस्तो हुन गएन। चेल्सी चाहिँ यस्तो टिम भइरहेको छ अहिले, कुनै टाइममा लिभरपुल पनि त्यस्तै थियो, टप टिमलाई चाहिँ मर्ने गरी खेल्ने र कि हराइदिने कि ड्र गर्ने, अनि अरू सानो टिमसँग हार्ने गर्थ्यो लिभरपुल कुनै जमानामा भने अहिले चेल्सी त्यस्तै भइरहेको छ। चेल्सीले टप टिमलाई चाहिँ कडा टक्कर दिने र अरू सानो टिमसँग हार्ने भइरहेको थियो, ड्र हुने गेमहरू ड्र गरिरहेको थियो भने अब एन्जो मरेस्का स्याक भइसकेपछि चाहिँ धोबी खान्छ भन्ने लागेको थियो, तर त्यस्तो भएन। म्यान सिटीले त्यत्रो डोमिनेट गरेर पनि जम्मा 1-1को स्कोरमा चाहिँ गेम ड्र हुन पुग्यो र पोइन्ट ड्रप गरेको छ म्यान सिटीले। र म्यान सिटीले सन्डरल्यान्डको गेम र चेल्सीको गेममा पोइन्ट ड्रप गरेको कारणले गर्दा आर्सनलले 6 पोइन्टको लिड लिएको छ, which is good sign for Arsenal. र म्यान सिटीलाई चाहिँ अब धेरै प्रब्लम फेस गर्नु परेको देखिरहेको छ, किनभने म्यान सिटीको की डिफेन्डरहरू जस्तै रुबिन डियाज, गाब्रियल, स्टोन चाहिँ इन्जुरी भएर साइडलाइन भएको छ र ग्याब्रियलको त नि इन्जुरी टिबिया फ्र्याक्चर भन्ने सुन्नुमा आएको छ, which is very serious र maybe is out for a season जस्तो लाग्छ। अब it will take time and world कपको लागि पनि he will be ready हुन्छ हुँदैन, त्यो चाहिँ अब फर्दर ट्रिटमेन्ट पछि थाहा हुन्छ। But Man City are in a crisis in a defensive department. अनि आर्सनल चाहिँ यो डिफेन्सिभ क्राइसिसबाट बाहिर आइसकेको छ भने अब म्यान सिटीलाई चाहिँ प्रब्लम फेस गर्नु परिरहेको छ डिफेन्सिभ डिपार्टमेन्टमा। But I wish them good luck for future game, and for Arsenal it is now right time to dominate the Premier League and win a Premier League this time, also FA Cup and Champions League. So come on Gunners, you can do it.